कहिलेकाहीँ कुनै पात्र हिट भयो भने त्यसलाई कैँची हान्ने काम हुन्छ। आजसम्म हामी टिभी कलाकारहरूको चाहिँ इन्सुरेन्स छैन क्या। मैले त 63 सालमै फिल्म बनाएको थिएँ क्या। बिहे अघि सोझी भन्थे बिहे पछि चङ्गा, बिहे अघि सोझी भन्थे बिहे पछि चङ्गा, यसका बानी व्यवहार देख्दा भए मु त दङ्ग, यसका बानी व्यवहार देख्दा भए मु त दङ्ग।
गलत खालको सन्देश दिने यस्तो मनसाय होइन, त्यसलाई चाहिँ हजुरहरूले फुल भिडियो हेरेर होइन अनि हजुरहरूले चाहिँ जज गरिदिनु होला। 50,000 1 लाखको त साडी मात्रै लाइन्छ, 50,000 1 लाखको त साडी मात्रै लाइन्छ।
शब्दै बिर्सियो।
बुढो
तर तपाईँहरूले हस्तक्षेप गर्न सक्नुहुन्छ त? जस्तो उहाँले चाहिँ पाँडेजीले म त्यो सकिगने गऱ्यो भने के केस हाल्छु भन्ने समथिङ आएको छ अरे बाहिर, त्यो टाइटलै राख्न नपाउने अरे।
राम्रो टिम चाहिँ सकिगोनी टिम नै हो।
भएको के हुन्छ यो सिरियलमा के हुन्छ? छुट्ने टुट्ने जुट्ने फेरि आउने फेरि निस्किने।
र सरकारले पनि हामी कलाकारलाई कहिले पनि संरक्षण गर्ने काम गरेन। मुन्नी भयो, छोटी भयो, यी सबैको भावना बुझ्ने मान्छे हो। टिमका साथीहरूले आफ्नो हितमा अथवा कलाकार, समग्र कलाकारको हितमा कमै आवाज उठाउनुहुन्छ। सकिगोनी सिजन 4 गर्नु पर्यो, फोन गर्ने मान्छे ऊ चाहिँ सुटिङ छ भनेपछि अघिल्लो दिनदेखि भात पनि नखाने मान्छे हो।
दाइ त्यति साह्रो।
त्यो धतुरे पात्र एक्लै गर्दा मजा आउँदैन।
कार्यक्रमको नाम चाहिँ फ्रेस टक, फ्रेस खबरबाट यो प्रसारण हुन्छ।
हजुर।
दाइहरूलाई आज बोलाउन पाएँ, दिदीलाई बोलाउन पाएँ, एकदमै खुसी छु म चाहिँ व्यक्तिगत रूपमा, किनकि मैले धेरै लामो समय दाइले धेरै केही नभए मैले 5-7 महिना कुरेँ होला यो बसाइलाई।
होइन, मैले भाइलाई चाहिँ भनेकै थिएँ, एकचोटि बस्नुपर्छ तिमी, हामी मजाले बस्नुपर्छ भनेकै थिएँ।
ओके, दिदीलाई पनि आज सायद जुर्यो, दाइले जुरुनु भएको हो कि अब सायद जुरेको हो कि भन्ने। अब
होइन, यो चाहिँ समयको माग हो। समयले माग गरिसकेपछि सायद जुरिहाल्छ, होइन?
दिदीसँग त 1 वर्षभन्दा बढी नै भयो होला हाम्रो भेट।
मैले त्यति बेला पनि इन्टरभ्यू दिनलाई नाइ नाइ भनिरहेको थिएँ नि, थाहा याद छ नि होइन?
छ, याद छ।
इन्टरभ्यूमा म कमै हिँड्थेँ, अहिले पनि अब बोलाउनु भएको थियो, तर के हुँदो रहेछ नि कामले गर्दा
अरू चाहिँ बसेर इन्टरभ्यू दिन्छन्, ऊ चाहिँ हिँड्छ क्या।
नायिका म बाहिरै थिएँ है, भाइले बाहिर थिएँ।
त्यतिखेर त्यो इन्टरभ्यू पनि गजबको इन्टरभ्यू भयो,
गजब गराउनु भयो हजुरहरूले।
अचानक भएको। ओके, रिसेन्टली एउटा गीत आएको छ, हुस्की, यसपालिको तिजको गीत मैले बिर्सेँ। अब यस्तो गीत छ कि जुन चर्चा चर्चामा गीत मात्रै सुनिन्छ, टाइटल बिर्सेँ कि दाइ।
एउटा उहाँको हो, होइन, उहाँले नै भनिदिनुहुन्छ क्या।
यसपालिको दरखानी दिन हुस्की फोरिन्छ, छमछम नाचिन्छ।
अझ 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 पुरो मिलेन।
हुस्की फोरिन्छ यसपालि।
आए संसारै तोडिन्छ।
यसपालिको दरखानी दिन हुस्की फोरिन्छ।
तिजको लागि ल्याउनु भएको गीत यो?
तिजलाई नै मिल्ने खालको भयो क्या गर्दा गर्दै,
तिजमा पनि आयो।
त्यही भएर
कमेन्ट एकछिन अगाडि पनि मैले हेरेको थिएँ, दाइलाई चाहिँ मैले सुनाइनँ, जस्तै कस्तो कस्तो गीत आएछ भनेर। तिजको जस्तो चाडबाडमा यस्तो गीत हुस्की भन्ने कुराहरू छ। अलिकति अलिक यो परिवेश चेन्ज भएको हो कि गीतहरू चेन्ज?
यसो छ, हामीले त समाजमा घटेको घटनालाई एउटा पात्र बनेर त्यसलाई उतारिदिने हो।
हजुर।
बाँकी कुरा दर्शकहरूले कसरी बुझ्नुहुन्छ त्यो उहाँहरूको आफ्नो मानसिकताको कुरा हो। तर मलाई जहाँसम्म लाग्छ अहिले समाजमा तीजका नाममा जुन खालको चाहिँ एउटा विकृति विसङ्गति, होइन, नारीहरूले दर खाने नाममा जुन खालका चाहिँ ती भएका छन् नि, त्यसलाई हामीले कथामा उतारेका हौँ।
त्यो पनि। अनि फेरि कस्तो छ भने टिकटकमा चाहिँ क्लिप्सहरू आएको हुन्छ होइन, टुक्रामा चाहिँ बुझेको हुन्न, थोरै थोरै भए भएर चाहिँ त्यसलाई हेरेर कमेन्टहरू आएको हुन्छ। तर फुल भिडियो हेर्दाखेरि चाहिँ यो यसले पोजिटिभ नै म्यासेज छोडेको छ कि, त्यही भएर अब युट्युबमा फुल भिडियो हेर्नेहरूले चाहिँ नेगेटिभ छैन, क्लिप्सहरू हेरेर टिकटकमा हेर्नेलाई चाहिँ गर्नुभएको छ, त्यही हो। तर हामीले त विकृति नफैलियोस् भन्नको लागि यो चाहिँ पोजिटिभै हो क्या।
त्यसो अब घरभित्र लोग्ने स्वास्नी दुईजना अनि श्रीमती चाहिँ दर खाने नाममा एक महिना अगाडिदेखि पुरै विभिन्न पार्टीहरू चार्दै जाने, अनि श्रीमानहरू चाहिँ बिचरा घर व्यवहार सब धानिदिनु पर्ने तीजको बेलामा। त्यो एउटा श्रीमान र श्रीमती बिचको चाहिँ पीडाको कथा हो, श्रीमानको पीडाको कथा हो।
ओके, जस्तो अब गीतकै समग्रमा कुरा गर्दाखेरि श्रीमान श्रीमतीको कुरा आएको छ आज फेरि, अनि तपाईँहरू आफैले गाउनुभएको छ कि? विशेष त यहाँ त्यो कुरा छ कि तपाईँहरू आफैले गाउनुभएको छ, आफै मोडलिङ गर्नुभएको।
मलाई आफैलाई अचम्म लागेको छ मैले गाएँ भन्दा। अब म गायक त होइन, एउटा आर्टिस्ट, अभिनय आर्टिस्ट हो म, है। अब हाम्रो चाहिँ शब्द सङ्गीतकार हाम्रो विक्रम गौतम भाइ र वरिष्ठ मेकअप आर्टिस्ट पनि हुनुहुन्छ। मेकअप भनौँ न, अब मेकअप जगतको गुरु नै हो उहाँ। धतुरे पात्रदेखि लिएर पाँडे पात्रदेखि लिएर जिग्री पात्र, बले कक्रोच पात्रहरूलाई
भद्रगोल सकिएको सबैको मेकअप आर्टिस्ट
मेकअपबाट चाहिँ पात्र बनाउने मान्छे हुनुहुन्छ। अनि उहाँ क्रिएटर मान्छे हो। अनि उहाँले चाहिँ दाइ योपालिको तिजमा एउटा नयाँ मैले सोचेको छु, तपाईँले धतुरे स्टाइलले गाइदिनु पर्यो, अनि माकुरीले चाहिँ माकुरी स्टाइलले गाइदिनु पर्यो होइन। अब समग्रमा भन्नुपर्दाखेरि चाहिँ हामी दुवैजना गायक होइनौँ, हामीले कोही गायकहरूको रोजीरोटी खोसेका पनि छैनौँ र हाम्रो अब गुरु नै हो उहाँ। उहाँले त्यो भन्नुभयो र एकचोटि ट्राई गरौँ नि त, किनभने त्यही धतुरे पात्रले होइन बेलुन भनेको मान्छे आज प्रधानमन्त्री हुनुहुन्छ होइन, बालेन शाह।
बालेन शाह।
सबैले मन पराइदिनु पनि भएको छ। धतुरे स्टाइल जो चाहिँ 17-18 वर्षदेखि त्यही क्यारेक्टर गरेको छु मैले, अनि त्यो भोइसमा गर्नु पर्यो भनेर चाहिँ उहाँले भनिसकेपछि नाइनास्ती गर्न सकिएन, हेरौँ नि त कस्तो हुँदो रहेछ भनेर चाहिँ एउटा त्यो चाहिँ कमेडी गीत भनौँ न, कमेडी पनि छ, गरियो।
ओके दिदी, जस्तो अब यो गीत लाग्न सक्ला कतिलाई चाहिँ आफ्नै रियल लाइफको कथा उतार्नु भयो कि भन्ने पनि हुनसक्छ। यो खालको गतिविधि चाहिँ घरमा घर परिवार भएको छ कि छैन?
नै यो खालको गतिविधि भनेको त घरमा सपोर्ट गर्ने नभइकन म यहाँसम्म आउनै सक्दिनँ। एक त होइन, फर्स्ट कुरा त मैले पहिल्यैदेखि यही नै भनेर आउँछु, घरबाट फुल्ली सपोर्ट हो। अनि अर्को कुरा चाहिँ घरमा पनि सायद केही कुराहरू हाम्रो पनि कमी कमजोरी हुन्छ। त्यस्तै गरेर अहिले चाहिँ हामी लेडिजहरूले चाहिँ बरु एक दुईजना साथी हुँदाखेरि उनीहरूको अगाडि चाहिँ हामी घरमा यदि पीडित छौँ भने हामीले पीडा पोख्न सक्छौँ है। अब हस्बेन्ड यस्तो केही केही दुःख गर्न, तर केटा मान्छेले चाहिँ पोख्न सक्दैनन्, त्यसलाई पनि उतारिएको छ यो होइन। अनि घरको चाहिँ खास सोझो त सोझै हो है, मेरो हस्बेन्ड सोझो हो, एकदमै सपोर्ट पनि हो। अब त्यहाँ चाहिँ कसले कसरी बुझ्छन् भन्ने कुरो हो।
उहाँको हस्बेन्ड सोझो हो, उहाँ बाङ्गो हो।
कतिको बाङ्गो हुन्छ तपाईँ?
म अब समय परिस्थिति अनुसार म सोझोमा सोझै छु, बाङ्गोमा चाहिँ
बिचमा पक्क बोल्नु मन लाग्छ मलाई चाहिँ होइन। उहाँ बाङ्गो उभिँदाखेरि त बाङ्गो देखिन्छ, सिधा उभिँदाखेरि त सिधै देखिन्छ।
ए हो, तर दाइको कमेडी फेरि कहाँ हान्नुपर्छ ठ्याक्कै हान्नुहुन्छ तपाईँले।
माग गऱ्यो नि त। जस्तै अब घरभित्र चाहिँ हामीहरूको घरभित्र चाहिँ यस्तो गतिविधि छैन। तिजको बेलामा हाम्रो नारीहरू, आमा हुनुहुन्छ, मिसेस हुनुहुन्छ, उहाँहरूले चाहिँ तिजको बेलामा यो गतिविधि गर्नुहुन्न। दर खाँदाखेरि पनि, दर खाने दिन पनि एकदम हिजोदेखि जुन मौलिकता छ नि, राति 11 बजेतिर दर खाने, 2 दिन त व्रत हुन्छ, अनि खिर बनाएर खाने, अनि त्यस्तै तरकारीहरू सब्जीहरू होइन बनाएर खाने, त्यस्तो माछा मासु जाँड रक्सी खाने चाहिँ छैन। तर समाजमा चाहिँ त्यो व्यापकै छ।
यो भन्दै गर्दा त है, जस्तो आज दिदी पनि साथमै हुनुहुन्छ, तपाईँले परापूर्वकालको कुराहरू जस्तो अहिले हाम्रो आमा हाम्रो मम्मीहरूको पालाको कुरा गर्नुभयो होइन, अहिले त्यो रियालिटी त्यही नै हो, खासमा त्यसरी गरिन्थ्यो अनि तिजको त्यो महत्त्व हुन्थ्यो। तर दिदी यहीँ भइरहँदै गर्दा जमाना पनि त चेन्ज भयो नि, अलिकति मोडर्न आइसक्यो, फरक तरिकाले कोहीले त्यही दिन नभ्याउन सक्ला, अलि एक दुई दिन अगाडि मिलेर भनौँ न होइन, नारीहरू मिलेर चाहिँ नि खानेकुराहरू खाऊँ न भन्ने पनि हुनसक्छ। त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले, जस्तो अहिलेको लागि र पहिला?
यो एउटा चाहिँ पहिलाभन्दा यो ठिक चाहिँ ठिक हो, किनभने सबैजनालाई चाडपर्व चाहिँ एकै दिनमा भ्याउँदैन, किनभने त्यो मेरै घरमा पनि भएको हो। जस्तो चेलीबेटीलाई बोलाएको हुन्छ, तर आफू पनि त कसैको चेलीबेटी हो नि त, आफूलाई त्यहाँ जान बितिरहेको हुन्छ कि क्यान्सल गर्नु पऱ्यो के के भन्नाले रमाइलो त गर्नुपर्छ होइन। खानाहरू अरू बेला पनि त हामीले नर्मल खाइराखेको हो नि होइन, खाना ठुलो कुरो होइन, भेटघाट ठुलो कुरा हो। नर्मल तरिकाले भेटघाट गर्ने वरी हुन्छ, जस्तै हुस्की फोरिन्छ टाइपको छ होइन, कतिले खान्छन् कतिले अब आफ्नो त्यो हुन्छ, त्यो चाहिँ बाहिर चाहिँ विकृति ल्याउनु हुन्न भन्ने पक्षमा म आफैले गीत गाए तापनि म पनि त खान्न, मैले त गीत गाएँ तर खान्छ अब यत्रो फिल्डमा काम गऱ्यो फेरि ए खान्छ भनेर हतार हतार आयो भन्ने होला होइन।
होइन, मेरो पनि भनाइ रक्सी खानु हुँदैन, पिउनुपर्छ भन्ने।
त्यो चाहिँ यो चाहिँ म विरुद्ध हो होइन, यो चाहिँ हुँदैन। मान्छेले अब त्यसलाई चाहिँ अब एकदमै हामीले देखिरहेको हुन्छौँ भिडियो यताउता अलिकति छाडा प्रविधिबाट डान्सहरू पनि अब त्यो टाइपको आइरहेको हुन्छ, त्यस्तो चाहिँ गर्नुहुन्न। तर भेटघाट चाहिँ यो भनौँ न 2-4 दिन अगाडिदेखि, किनभने एक ठाउँमा आएकोलाई अर्को दिन यो ठाउँमा रमाइलो गरौँ ल भन्दा मिल्यो, तर रमाइलोको नाममा मचाउनु भएन।
विकृति मचाउनु भयो। ओके दाइ, अल्कोहलिक कतिको हुनुहुन्छ?
अल्कोहल भनेको शरीरलाई चाहिन्छ, चाहिने मात्रामा चाहिँ वर्षमा 15-20 चोटि चाहिँ थोरै मिलाएर चाहिँ अल्कोहल लिनुपर्छ भन्ने मान्यता राख्छु म।
कतिको लभर चाहिँ कतिको हो तपाईँ? कतिको?
लभर होइन, अब तपाईँको कहिलेकाहीँ महिनामा एकचोटि त्यस्तै परे अलिकति गाँठवाला साथी भेट्यो भने महिनामा दुईचोटि।
तपाईँ गाँठवाला खोज।
मलाई किन हेरेको
होइन, मेरो चाहिँ भनाइ के हो भने रक्सीजन्य पदार्थहरू चाहिँ पैसा धेरै हुनेले खुवाउने हो क्या,
ए ओके।
होइन, धेरै हुनेले खुवाउने हो। अब हामी पैसा ठिक्क हुनेहरूले चाहिँ रक्सी खाने होइन।
जस्तो यो कुरै कुरामा आइहाल्यो, खाएर होइन, रक्सी खाएर कहिलेकाहीँ एकदमै आफूलाई नै नराम्रो गरेको त्यस्तो महसुस छ, मैले यो कुरा चाहिँ खाएर नराम्रो गरेँ भन्ने जस्तो छ?
मैले रक्सी खाएर लागेको बेलामा चाहिँ खल्तीमा भएको सबै पैसा बाँडिदिएको छु क्या।
ए राम्रो काम गर्नुभएको छ तपाईँले।
यो चाहिँ सायद 62-63 सालतिर हुनुपर्छ।
ए जमानामा रहेछ।
1-1.5 लाख 2 लाख रुपियाँ कति थियो। अनि साथीले मलाई अब भनौँ न त्यो ऱ्याक गरे भन्छ नि, उसले जोक्स मारेर रहेछ, मैले पैसा दिएछु, पछि त्यो पैसा फिर्तै दिएन।
61-62 लाखमा खल्तीमा 1.5 लाख रुपियाँ पैसा।
म व्यवसायी मान्छे हो। म चाहिँ अब हामी किसानको छोरछोरी पहिलो कुरो त म होइन, बहिनी पनि किसानकै छोरी नै हो। अनि मेरो घरमा चाहिँ व्यवसाय भन्दाखेरि चाहिँ हामी गाईबस्तु पनि धेरै पाल्थ्यौँ त्यतिखेर। अनि प्लस मेरो आफ्नै छुट्टै बिजनेस पनि थियो, जग्गा प्लटिङ गर्ने काम गर्थेँ र अहिले पनि निरन्तर म गरिरहेको नै हुन्छु। त्यही नै हो, अब व्यवसायी भइसकेपछि त पैसाको दुःखै भएन।
भनेपछि अहिले रक्सी खान चाहिँ फेरि गाँठवाला खोज्ने।
अब फेरि अहिले रक्सी खाना चाहिँ म नखाऊ भनेर चाहिँ एकदमै व्यापकै चाहिँ जनचेतना दिने, अनि त्यसपछि लगभग लगभग धेरै जँड्याहरूलाई सुधारेको छु मैले,
ए हो।
धेरै जँड्याहरूलाई। किनभने रक्सी खाँदाखेरि चाहिँ एउटा त पैसा बर्बाद हुन्छ, दोस्रो कुरो शरीर बर्बाद हुन्छ, तेस्रो कुरो घर परिवार सबैमा तहस नहस हुन्छ। अझ कतिपय जँड्याहरू त रक्सी खाएको बेला विभिन्न फोन गर्ने, फोन गरेर भएको सम्बन्ध पनि तोड्ने हुन्छ। भनेपछि त्यसले त सर्वतिर चाहिँ अहितकारी छ रक्सी, त्यो भएर रक्सी खानु हुँदैन। तर त्यसलाई मिलाएर अकेजनल्ली अथवा कहिलेकाहीँ गेट टुगेदर गर्दा साथीभाइ सबै मिलेर, फेरि एउटैले पैसा तिर्दा ऊ गरिब हुन्छ होइन, सबैले मिलेर जस्तै अब खाने भएपछि 2-2 हजार उठाएर होइन, त्यसरी खाँदा चाहिँ राम्रो हुन्छ।
होला दाइ।
दाइ मैले सुनेको चाहिँ होइन, म त धेरै प्रेरित हुँदिनँ अल्कोहलतिर चाहिँ, जस्तो भेज खानेकुराहरू छन् भने चाहिँ अलिकति जान नमान्ने अरे, आज चाहिँ ड्रिङ्क्स पनि छ भने चाहिँ अथवा खाने ठाउँमा ड्रिङ्क्स छ भने चाहिँ हतार हतार जान्छन् अरे।
बिहा पार्टीहरूमा पनि म चाहिँ के छ भने मेरो त्यस्तो छैन। मलाई सबैभन्दा विवाह पार्टीहरूमा जाँदाखेरि एउटा लागेको कुरा चाहिँ लाइन बसिरहेका हुन्छ सबैजना होइन, अनि त्यो लाइन बसेर त्यो सेटसम्म पुग्दा, खानेकुराको सेटसम्म पुग्दा उसले 384 चोटि
ए
याद गर्नुहोस् तपाईँ, मुख मिठाइरहेको हुन्छ, थुक निलिरहेको हुन्छ धेरैजनाले, भनौँ सबैले त्यो खानेकुरा देखेपछि मुख मिठिहाल्छ होइन। अनि त्यो भएर विवाह पार्टीमा जान्छु म, गए पनि एकदम सर्टकट क्या, अब के छ सबभन्दा चाहिँ फास्ट खान मिल्ने चिज, जस्तै मासुको लाइनमा पुरै जाम हुन्छ, चाबेलको पुतली सडकको जाम जस्तो। अनि अब कतिपय अब बिहा पार्टीमा त त्यो मान्छे रक्सी खाएर भित्र फुड खानै बिर्सिन्छ, रियल्ली भनेको मैले, त्यो रक्सीमै ऊ मजाले दिइरहेको हुन्छ, क्या दामी है पार्टी भन्दै, जबकि उसले पार्टीमा बनेका ती आइटमहरू सबै टेस्ट गर्न भ्याएकै हुँदैन। अनि त्यो कारणले पनि चाहिँ त्यो एउटा विकृति हो। म त्यति बिहा पार्टीमा जाँदिनँ पनि। अब नगई नहुने ठाउँमा कि बेलुका जान्छु म, कि चाहिँ बिहानै गएर जस्तै दुलैलाई होइन भेट्नुपर्ने ठाउँमा कन्याको बिहा छ भने, कन्यापट्टिको निम्ता छ भने बिहानै गएर ल है त हजुर म त अब भ्याउँदिनँ, हजुरलाई शुभकामना भनेर खामबन्दी गरेर हिँडिन्छ। त्यही भएर विवाह पार्टीमा चाहिँ म त्यति फुडहरू खानलाई पनि मैले होइन भने नि, त्यो मुख मिठाएको देखेरै मलाई चाहिँ त्यो लाइनमा बस्न नि मन लाग्दैन।
होइन। तपाईँहरूले नि याद गर्नुभएको छ कि छैन, यो सबैले याद गर्ने कुरा हो, गरिरहेको हुन्छ होइन। त्यो भएर चाहिँ कमै जान्छु,
अनि दाइले एउटा भन्ने कुरा चाहिँ मलाई कता कता त्यो चाहिँ हो जस्तो लाग्यो।
मैले चाहिँ याद गरेर हिँड्छु, अब याद गर्छु त्यो कुरा चाहिँ।
एकदम रियल्ली कुरा हो त्यो।
भेजमा भन्दा बढी जस्तो दाइले भन्नुभएको जस्तो त्यो चिकन मटनहरूमा अनि अल्कोहलतिर चाहिँ लाइन अलिक बढी हुन्छ क्या। त्यो दाइले भन्ने बित्तिकै मलाई झन् ए हो यस्तो चाहिँ हुन्छ भन्ने चाहिँ भयो क्या। ओके, अल्कोहलको कुरा गर्दै गर्दाखेरि हजुरको त्यस्तो अनुभव?
म त पिउँदै पिउँदिनँ, त्यस्तो अनुभव पनि छैन मेरो घरमा।
ए अनि भिनाजुले नि?
अह नै, मेरो घरमा त्यो माहौलै छैन।
ए हो, ओके। माहौल बिग्रिने चाहिँ के कुराहरूले हुन्छ विशेष गरी तपाईँको चाहिँ? अब यस्तो नखाने कुरामा त होला नि त केही न केही।
होइन, अब यस्तो हुन्छ कि फेरि यो नखाने मान्छेको साथी एकदम कम हुँदो रहेछन्, मिल्दै मिल्दैन, कुरै मिल्दैन। तर पनि म चाहिँ यस्तो अब हाम्रो प्रोग्रामहरूमा यताउता गएको बेलामा अब खानु मन लाग्नेले त खाएको हुन्छ नि, त्यसलाई म छि पनि भन्दिनँ। उहाँहरूले जस्तो माहौल गरेको छ त्यहाँ क्रिएट हुन्छ त्यस्तै टाइपमा म पनि रमाइदिन्छु होइन, त्यस्तै भएर आउँछु। तर साथी चाहिँ कम भएको महसुस गरेको छु होइन। हुन त अब मेरो फिल एकातिर भएर अब म यतैतिर व्यस्तता, अब यही एउटा गीत गर्दा नै दाइ हामीलाई झन्डै 14-15 दिन त यसमै फुल लागिरह होइन। अब यस्तो भएको भएर मैले बाहिर टाइम दिन नसके पनि हुनसक्छ होइन। तर म अब खाने मान्छेलाई त ठिकै हो, दाइले पनि अलिअलि त ठिकै हो भने जस्तो गरेँ अलिअलि भए। म त अब जे आफूलाई छैन त्यो त ठिक हो चाहिँ म भन्दिनँ त्यस्तो।
जसलाई मन पर्दैन त्यो त मनै पर्दैन
किन देउताको पालामा पनि सुरा सुन्दरी भन्ने हुन्छ नि त होइन। अब हामी सुन्दरी भन्दा पनि सुरा होइन, अब इन्द्रले सुरा खाएको, अब होइन मदिरा सेवन गरेको, त्यस्ता ती घटनाहरू हामी त सुन्दै आयो नि त। त्यो भएर त्यो संस्कृति हो, त्यसलाई जोगाउनुपर्छ।
है।
तर जड्या भएर होइन क्या।
नहुने
कहिलेकाहीँ मैले भने नि वर्षमा 12-15 चोटि,
भनेको महिनामा एकचोटि हुँदो रहेछ नि दाइ।
महिनामा एकचोटि, गाँठवाला साथी भेट्यो भने दुईचोटि,
यता यता हेरेको
अघि पनि तपाईँले भन्नु पनि तपाईँले खुवाउनु भएको छ क्या हो?
गाँठवाला साथी भेट्यो भने दुईचोटि।
हो
होइन, सायद बहिनीले मैले अल्कोहल खाएको बहिनीले देख्नु भएको छैन जस्तो लाग्छ।
मैले छ नि भन्नु, अब पोल खोलिहालेँ, मैले जीवनमा रक्सीको पैसा तिरेको फर्स्ट टाइम, First time.
दाइलाई हो? ए
यस्तो मान्छे हो कि सुटिङमा अब एबिसी कसैले भन्दाखेरि पनि रश्मि ल न आज यो भन्दाखेरि मैले
होइन, मैले गाँठ छ भने खाइदिन्छु भने अब कहिलेकाहीँ अब यो गीत हाम्रो रिलिज भयो होइन, यो हिजोकै कुरा हो, हिजोकै कुरा हो। हामीले काम त करिबन 15-17 दिनदेखि काम गरिरहेका छौँ। उहाँलाई पनि थाहा भयो मेरो बानी स्वभाव होइन, किनभने सिरियलमा काम गर्नु र यो गीतको क्षेत्रमा चाहिँ काम गर्दाखेरि अझ बढी चिन्ने एकले अर्कालाई अवसर पाइन्छ, स्वभाव बानी बेहोरा उसले भन्न खोजेको कुराहरू होइन। मैले सोधेँ उहाँलाई, अब आज हाम्रो गीत रिलिज के गरौँ त भने मैले एकदम अनुमति लिन्छु, होइन, अनुमति लिएर ल हुन्छ दाइ आज भनेर मैले होइन एक प्याक खाएँ, दुई प्याक खाएँ, तिन प्याक खाएँ भनौँ न होइन।
हजुर
ए भनेपछि नि हिजो यो गीत आएको?
एकदम त्यो खुसी लागेर है। फेरि
ए अँ
मैले पनि आफ्नो काम होइन, अनि मैले भने त एबिसी हाम्रो सुटिङमा पनि मैले के भनेको थिएँ नि, अरू चिज सब चिज जति खाए पनि जो जसले पनि म सब बिल पे गर्छु, तर रक्सी खाने चाहिँ म यसमा चाहिँ म खाँदिनँ पनि खुवाउँदिनँ पनि भनेको थिएँ।
उहाँको कुरो एकदम ठिक हो। हुन त अब यो आफ्नो बखान आफैले के गर्नु होइन, तर म सुटिङमा हुँदाखेरिको माहौल चाहिँ असाध्यै गुड हुन्छ।
एकदमै हो
म सानो सबै टेक्निसियनहरू होइन, अब त्यो लाइटम्यान होस्, स्पोर्ट बोय होस्, सबैलाई बोल्न भ्याएको हुन्छु म।
नै। ऊ मात्रै होइन दाइ कुराकानी होइन, उहाँको तारिफ त मसँग एकजना बहिनी आउनुभएको थियो होइन, उहाँले धरी यस्तो यस्तो तारिफ गरेको कि उहाँको फर्स्ट टाइम भेट्दा पनि मलाई यस्तो यति रमाइलो लाग्यो दिजु, यस्तो त्यो कलाकार हो जस्तो फिलै नभएको, त्यही भएर हो कलाकार भनेपछि चाहिँ पुरा नसा टाइपले यसरी हिँड्नुहुने रहेछ, मरिहत्ते गरेर उहाँ भनेर उहाँको चाहिँ तारिफ आजसम्म पनि मैले सुनेको।
हाम्रो सकीगोनीको सुटिङमा पनि अब साथीहरू सेटमा हुँदाखेरि पनि निहुवा साँधेर खुवाउने मै हो, आँप साँधेर खुवाउने मै हो, काँक्रो काटेर ल्याएर होइन, नासपातीहरू खोजेर ल्याएर, अझ इभन म फेरि आफ्नै खर्चबाट है, इभन ल आज चाहिँ कुखुरा खाने है भनेर उहाँ कहाँ माथि केराघारीमा चाहिँ प्रेसर कुकरमा कुखुरा बनाउनु लाएर म साथीहरूलाई लगेर पनि खुवाउने मान्छे। अनि अर्को कुरा, ल आज मासु खाने हो भने मेरो तर्फबाट खसी है भन्नेपाटि मलाई यो कलाकारिताबाट कमाएर होइन मेरो परिवार चलाउनु पर्छ, मैले खानुपर्छ भन्ने चाहिँ छैन। मेरो एउटा प्यासन हो होइन। सानैदेखि, सानो उमेरदेखि नै म कविताहरू लेख्ने, नाटकहरू लेख्ने गर्थेँ। स्कुल लाइफमा मैले पहिलो नाटक 5 कक्षा पढ्दाखेरि गरेको हो, आमा भन्ने नाटक होइन। त्यो क्रेज टिभीसम्म आइपुग्दाखेरि त मैले धेरै पापड बेलेको छु।
अब कलाकार क्षेत्रमा दाइ आफैले लगिहाल्नुभयो, फेरि गीततिर मोडौँला। अहिलेलाई कलाकारितामा यहाँ दुवैजना अब के पूर्णविराम भनौँ कि अथवा रोकिएको भनौँ, के हो खासमा दाइ?
होइन, अब यस्तो छ, तपाईँको हिजो चाहिँ अलिकति बढी चासो हुन्थ्यो, कन्टिन्युस हाम्रा सिरियलहरू पनि थिए। अब आज साथीभाइ सबैले पैसा कमाउनु भयो, त्यो भएको भएर चाहिँ अब सिरियल मेकिङ चाहिँ अहिले रोकिएको छ। कमाउनु पनि पर्छ पैसा, पैसा भएन भने व्यवहार पनि चल्दैन, परिवार पनि पाल्नु पर्यो होइन, खानु पर्यो, लाउनु पर्यो, हिँड्नु पर्यो, डुल्नु पर्यो। अब कलाकारलाई आफूले आफूलाई मेन्टेन गरेर हिँड्नलाई पैसा धेरै खर्च हुन्छ। तर हाम्रो पूर्ण विराम चाहिँ होइन, मेरो चाहिँ होइन, उहाँको पनि पक्कै होइन।
म नि काम गरिरहेको छु अरू सिरियलहरूमा। यसमा त अब यसमा पनि आउँछ भन्ने धेरै चान्सेस हो। अस्ति सबै मिटिङ बसेर अब एग्रिमेन्टहरूको पनि भएको, फेरि अब व्यस्त उहाँहरू व्यस्तताको कारणले अहिले सकेको नि चाहिँ नभए पनि अरू सिरियलहरू चाहिँ गरिरहेको छु।
अनि तपाईँको चाहिँ अब मलाई लागेको चाहिँ एउटा फिल्म गर्नुपर्छ भन्ने हो। राम्रो कथा भयो भने एउटा फिल्म डाइरेक्सन गर्ने चाहिँ ठुलो रहर छ।
फेरि फिल्म भन्दै गर्दाखेरि के बुझिन्छ भने सकेको नि अथवा भनौँ कमेडी सिरियलबाट आएका कलाकार सबै ठुलो पर्दामा लागे, फिल्मतिर लागे, त्यसकै सिको गर्दैछ सिबी बुढासैनीले भन्ने पनि हुनसक्ला है।
हजुर,
यसलाई कसरी क्लियरिफाई गर्नुहुन्छ?
होइन यसो छ, सिको त अब हुन त अहिले फेरि मैले यो उदाहरण दिँदा इन्डियन कलाकारको उदाहरण दियो भनेर भन्नु होला दर्शकहरूले। यथार्थ हो, म जहाँको कलाकारलाई पनि सम्मान गर्छु, जुनै क्षेत्रको कलाकारलाई पनि माया गर्छु। शाहरुख खान पनि त हिजोको दिनमा टिभी सिरिजबाटै आएको हो नि
हो।
होइन। हाम्रो प्लेटफर्म टिभी सिरिज भयो, तर हामी लास्टमा आउने त वाइडमै हो नि। ठुलो पर्दामा नआई त सुखै छैन नि। अब तर गन्तव्य पनि त हुन्छ नि। अनि अर्को कुरा चाहिँ मैले त 63 सालमै फिल्म बनाएको थिएँ क्या।
ए हो दाइ।
हाम्रो रामकृष्ण बजगाई दाईसँग मिलेर जनता जिन्दाबाद भन्ने फिल्म बनाएको थियौँ हामीले। त्यो हलसम्म आएन विविध कारणले गर्दा। जेन्सा केसी हिरोनी हुनुहुन्थ्यो, राजन बम भन्ने भाइ हिरो हुनुहुन्थ्यो। मैले पनि एउटा क्रान्तिकारी भूमिका निर्वाह गरेको थिएँ त्यसमा होइन। त्यो फिल्ममा म मरेको थिएँ गोली लागेर होइन। रोशन श्रेष्ठ हाम्रो फाइट डाइरेक्टर हुनुहुन्थ्यो, डिरेक्सन हाम्रो रामकृष्ण दाईले हेर्नुभएको थियो।
ए
मैले स्क्रिप्ट प्लस प्रड्युस डिपार्टमा सपोर्ट गरेको थिएँ। इच्छा त हुन्छ नि मान्छेको, र लक्ष्य पनि हुन्छ, राम्रो कथा दिउँ समाजलाई, राम्रो लिड गरौँ, एउटा मार्गदर्शक बनोस् भन्ने हुन्छ।
त्यो कुराहरू गर्दै गर्दाखेरि चलचित्रमा आउनुभन्दा अलि अगाडि जाने हो भने त टेलिसिरियल नै बढी प्राथमिकता हुन्छ कलाकारहरूलाई, विशेष गरी तपाईँहरू जस्तो कलाकारलाई होइन, जो चाहिँ टेलिसिरियलमै छाउनु भएको थियो। ओके दिदी, जस्तो अब यसरी नआउँदै गर्दाखेरि कतिको म हराएँ जस्तो चाहिँ कतिको हुन्छ?
त्यस्तो मलाई चाहिँ लाग्दैन। किन लाग्दैन भने मेरो चाहिँ साइड बिजनेसमा मैले त्यता पनि टाइम दिइरहेको हुन्छु नि त। अब यता पनि गरिरहेको भएर म पहिला पनि कहिले हराइराख्ने नै हो आफ्नो काममा, यता दिँदाखेरि गर्दाखेरि त्यस्तो हराएको जस्तो फिल चाहिँ लाग्दैन, हुँदैन मलाई चाहिँ। मैले हुन त त्यस्तो स्टप भएर बसेको पनि छैन, सायद त्यही भएर हो कि मैले चाहिँ दुवैलाई टाइम दिन्छु क्या, टाइम होइन, उता पनि यता पनि, किनभने पैसा पनि चाहियो यता पनि चाहियो, गर्दाखेरि दुवैलाई म्यानेज गरेर हिँडेको भएर यता अलिकति ग्याप हुनसाथ उता काम भइरहेको हुन्छ मेरो, उता अलिकति मिलाएर यता टाइम दिइरहेको हुन्छु, त्यही भएर त्यस्तो लाग्दैन।
स्टप चाहिँ हुनुपर्छ होइन, फुल स्टप हुनु हुँदैन क्या, स्टप चाहिँ हुनुपर्छ। किनभने हामीले कतिपय काम गर्दैछौँ रफ्तारमा भने एकचोटि रोकिएर हामीले आफूलाई आफूलाई चाहिँ महसुस पनि गर्नुपर्छ, मूल्याङ्कन समयअनुसारले गर्नुपर्छ।
एकदम एकदम।
फुल स्टप भनेको त सक्यो नि त,
सिबी दाइले मैले जति जति चिनेको छु, दाइले एकदम यथार्थ बोल्ने मान्छे हो तपाईँ, क्लियर गर्ने मान्छे हो, खुल्ला एकदम खुल्ला किताब हो तपाईँ, मैले बुझेको मान्छे, मैले बुझेअनुसार है। अब यही कुरा गर्नुहुन्छ कि किन तपाईँहरू हराउनु भयो भन्दाखेरि हामी हराएको छैनौँ, हामी आउँछौँ, अहिले फुल स्टप मात्रै लाग्यो हो, यही कुरा भन्नु,
स्टप मात्रै भयो।
हो।
फुल स्टप भएको छैन भन्नुहुन्छ होइन। तर आम अडियन्सले के सोच्नुहुन्छ भने त्यो टिममा यदि राम्रो थियो भने किन स्टप हुन्थ्यो त होइन? अहिले त फुल स्टप लागिसकेको छ, टिमले नै काम गर्नुभएको छैन, मेलमिलाप नभएको भए, झैझगडा नभएको भए त आउँथ्यो होला नि त भन्ने हुन्छ। त क्लियर गरिदिनु आज, भएको के हुन्छ यो सिरियलमा, के हुन्छ? छुट्ने टुट्ने जुट्ने फेरि आउने फेरि निस्किने।
अनि राजनीतिक दल जस्तै हो क्या, राजनीतिक दल जस्तै हो।
ए हो
अब राजनीतिक दलहरू नि एकैछिन अगाडि चाहिँ मारामार चाहिँ मञ्चबाट एकले अर्कालाई गाली गर्छन्, अनि त्यसपछि चाहिँ तपाईँ फेरि मिल्छन्। अब एउटा म्यान्डेट, एउटा उद्देश्यमा त सब एक ठाउँमा आउनु नै पर्छ। हाम्रो टिम पनि मलाई जहाँसम्म लाग्छ सकिगो नि सिजन 4 होइन, सबैको माग अहिले भइरहेको त आम दर्शकहरूले चाहिँ सकिगो नि सिजन 4 गर्नुपर्छ, आउनु पऱ्यो तपाईँहरूको त्यो क्यारेक्टरहरू जीवन्त छ, तपाईँहरू सदाबहार कलाकार हो भन्नुहुन्छ।
हो
अब यो एउटा प्रकृति जस्तो लाग्छ क्या मलाई। जस्तै पहिरो आउँछ नि, पहिरो आएपछि त्यो माटो त बगाउँछ, तर त्यहाँ फेरि बोट बिरुवा उम्रिएर त्यो माटोलाई रोक्ने काम पनि हुन्छ। हामी प्रतीक्षा गरौँ होइन।
त्यो पनि हो, तर यस्तो पनि हो हाम्रो फेरि जति बाहिर हल्ला छ अनि जति हो यसरी मनमुटाव हो कि झैझगडा हो कि भन्ने छ नि, जति बाहिर सुनिन्छ त्यो चाहिँ होइन। हाम्रो सकिगोनी भनेको चाहिँ यस्तो ब्रान्ड हो कि एकदमै फ्यामिली क्या, के त्यहाँ गाली पनि चल्ला, ताली पनि चल्ला होइन, सुझाव पनि चल्ला, सबै गरे भएर त्योभित्र चाहिँ अहिले आफ्नो आफ्नो व्यस्तताले जस्तै दाइ होइन अरू अरू आफ्नो आफ्नो काम गरिरहनु भएको नि। सधैँ त हाम्रो घरमा पनि त हामी कतिजनाको फ्यामिली सँगै सँगै त हुँदैनौँ नि त, भरे गएर बल्ल एक हुने हो नि त होइन, आफ्नो उसमा हिँड्छौँ। त्यस्तै हो हाम्रो पनि अहिले आफ्नो उसमा व्यस्तताले हिँड्नु भएको हो, तर बाहिर बजारमा चाहिँ जस्तो हल्ला चलेको छ त्यस्तो चाहिँ होइन, झै झगडा मनमुटाव यस्तो चाहिँ केही पनि होइन। फेरि
ओके। अब यो आर्टिस्टहरू पनि अगाडि भएपछि सोध्नु पनि जायज नै हुन्छ होला, कतिको मिस गर्नुहुन्छ?
धेरै गर्छु, एकदम धेरै। मैले पहिला पनि भनेको छु, मेरो त माइती नै हो, एकदम धेरै मिस गर्छु म।
ओके।
ऊ चाहिँ सुटिङ छ भनेपछि अघिल्लो दिनदेखि भात पनि नखाने मान्छे हो।
दाइ त्यति साह्रो
किन सुटिङमा खान पाइन्छ, त्यो भएर मिस नगर्ने त कुरै हुँदैन होइन।
दाइले 3 दिनदेखि अघि नखाने, मैले चाहिँ एक दिन अगाडिदेखि हो कि।
4 दिनै हो, म 4 दिन, अब उसलाई त अझै थाहा रहेनछ, म 4-5 दिनदेखि नै भोकै बस्ने मान्छे। हामी जसरी जुन एउटा हाम्रो प्लेटफर्म बनाएर सिस्नो पानी झ्याम्मै हुँदै सकिगोनीसम्मको यात्रा तय गर्दाखेरि जुन टिम हाम्रो जोडिएको छ, यति राम्रो टिम हो यो होइन, यति राम्रो टिम हो यो। सायद यस्तो टिम दिपकराज गिरीहरूको टिम थियो दाजुहरूको होइन, तितो सतीको टिम थियो, अरू अरू साथीहरूको होला, तर एकदमै राम्रो टिम चाहिँ सकिगोनी टिम नै हो
हजुरले बाहिर पनि सुन्न सक्नुहुन्छ कि टिम होस् त सकिगोनी जस्तो। मैले अरू अरू सिरियलमा काम गरेँ नि त, त्यहाँबाट निस्केपछि जो त्यहाँ बन्द भएपछि त्यो बिचमा त मैले गरिनँ त्यत्रो लामो टाइमसम्म पनि। अनि ब्रान्ड होस् त ग्रुप होस् त सकिगोनी जस्तो क्या, त्यो धेरैको मुखबाट सुनेको क्या।
होइन, ब्रान्डको कुरामा, कथा क्रिएसनको कुरामा, अनि त्यो स्टोरी वाइजको कुरामा सकेको नि नम्बर 1 नै हो।
दुःख पनि थियो, मेहनत पनि थियो, धेरै गर्नुभएको उहाँहरूले।
टिममा बेला बेलामा झैझगडा हुने भन्ने यो हल्ला चाहिँ बढी आउँछ। जस्तो दाइ पनि त निस्किनु भएको हो नि त, के कारण निस्किनु भएको दाइले भन्नुभएको छैन?
होइन। म त यथार्थ मान्छे हो, यदि साथीहरू सुध्रिँदैनन् भने म सुध्रिनुपर्छ भनेर निक्लिने मान्छे हो क्या।
को बिग्रेको थियो त यहाँ?
अनि यो समय कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ जस्तै 81 चाहिँ तपाईँको 72मा भूकम्प आयो नि त होइन, सोचेको थियो त भूकम्प आउँछ भनेर। त्यस्तै कहिलेकाहीँ टिममा चाहिँ 81 82को कुराहरू हुन्छ, तर त्यो टिमप्रतिको चाहिँ माया प्रेम त सधैँ भइरहन्छ होइन।
त्यो त नर्मल हो, नर्मल भने त फ्यामिली जस्तो, हाम्रो त फ्यामिली हो, एकअर्कालाई कहिलेकाहीँ गाली होला, कहिलेकाहीँ ताली होला, अघि पनि भने नि त।
अनि अर्को कुरा चाहिँ जस्तै दाउरा पनि नठोसी बल्दैन भन्ने जुन एउटा उखान होइन, घरमा श्रीमान श्रीमतीको बिचमा पनि 10-8 दिन नबोलेका घटनाहरू हुन्छन्,
छन्।
नबोले पनि त्यो एकअर्काप्रति प्रेम त हुन्छ नि। म आज घरै आउँदिनँ भनेर पनि हिँड्ने हुन्छ कतिको चलन, तर ऊ कतिखेर घर जाउँ जस्तो उसलाई भइरहेको हुन्छ क्या। त्यस्तै हो।
मैले सुनेको चाहिँ दाइले क्लियर गरिदिनु हो भने हो, होइन भने होइन, यस्तो यस्तो थियो भन्दैन होला। मैले सुनेको चाहिँ दाइको र शिवु दाइको र पाँडेको चाहिँ एकदम ठुलै मनमुटाव भएको थियो अरे, त्यही भएर दाइ चाहिँ अलग भएको हो भन्ने चाहिँ मैले सुनेँ। यो मैले गलत सुनेँ या सही सुनेँ?
तपाईँले सुने गलत पनि हो, सही पनि हो। मेरो एउटै माग के हो भने हामी आज 21औँ शताब्दी भन्दा भन्दै 22औँ शताब्दीमा पुग्न लागिसक्यौँ। आजसम्म हामी टिभी कलाकारहरूको चाहिँ इन्सुरेन्स छैन क्या। भोलि सिन गर्दा गर्दै फ्याट्ट त्यो मान्छे बित्यो भने त्यसलाई कसले हेर्ने, सिन गर्दा गर्दै उसको ढाड बाँच्यो भने कसले हेर्ने? मैले चाहिँ कलाकारको हितमा, मेरो टिमको हितमा मैले जहिले आवाजहरू उठाउँछु। टिमका साथीहरूले आफ्नो हितमा अथवा कलाकार, समग्र कलाकारको हितमा कमै आवाज उठाउनुहुन्छ। कतिपय मान्छेहरू बोल्न पनि डराउनुहुन्छ। म त हिजोको दिनमा अर्जुनजी र कुमारजीलाई सँगसँगै एउटै बाइकमा 2-3 वर्ष बोकेको मान्छे हो नि त। जुन बेला सिस्नुपानी झ्याम्मै 4-5 भाग पुग्दै थियो, 6 भागबाट धतुरेको इन्ट्री भयो। पाँडेले चतुरे गर्नुभएको थियो, चतुरेको बाउ धतुरे, ऱ्याम्स मिलायो क्या, चतुरे धतुरे होइन। त्यो न्वारन गर्ने काम चाहिँ हाम्रो कुमार कटेलले गर्नुभयो। उहाँ स्क्रिप्टमा आएर बसिसकेपछि भने म त त्यो हिजोको दिनमा साथीहरूले भित्र के लगाउनु भएको छ भन्ने कुरो थाहा हुने सायद म मात्रै हो। भने मेरो प्रेम उहाँहरूप्रति कतिको होला, उहाँहरूको मानवीय संवेदनाले कतिको काम कति ठाउँमा गर्यो गरेन त्यो त म जान्दिनँ, तर मेरो मानवीय संवेदनाले त लास्ट आवरमा पनि सकिगोनी सिजन 1 सुरु हुँदा मैले चलिरहेको मेरो क्या जमाना सिरियल छोडेर उहाँहरूलाई साथ दिएँ भने म चाहिँ के भन्ने मान्छे हो भने रमाउन नि सँगै रमाउनुपर्छ, कमाउन नि सबैले कमाउनुपर्छ, सबैजना जीवित हुनुपर्छ भन्ने मान्छे हो। एक्लै कमाउने एक्लै रमाउने हुँदैन, सबैजना टिम भइसकेपछि सबैको उचित व्यवस्थापन हुनुपर्छ, स्वास्थ्यदेखि लिएर सबै कुराको चाहिँ संरक्षण हुनुपर्छ। ती कुराहरू चाहिँ अन्तर्विरोध रहि नै रह्यो, अरू केही होइन।
त्यही कुरा चित्त नबुझेपछि तपाईँले आफ्नो बाटो सोझाउनु भयो।
पटक पटक मेरो मागै त्यही हो, सबै कलाकार साथीहरूको इन्सुरेन्स हुनुपर्छ। आज हाम्रो नेपालमा विडम्बना, हजारौँ सिरियलहरू लन्च भइरहेका हुन्छन्, सायद कसैको पनि यो छँदै छैन। र सरकारले पनि हामी कलाकारलाई कहिले पनि संरक्षण गर्ने काम गरेन। दुःख के लाग्छ भने मैले एउटा अभियान चलाएको थिएँ। यो अभियान चाहिँ मैले 64 सालदेखि नै चलाएको हो, तर यो सरकारले सुन्दै सुनेन। हामी कलाकारलाई त सरकारले एकदमै हेला गरेको छ। भनाइ के हो भने जब स्थानीय निकायहरू पुनर्गठन भयो, गाविसहरू फ्यालिएर गाउँपालिकाहरू निर्माण भयो, कति गाउँपालिकाहरू गाविसहरू मर्ज भएर चाहिँ नगरपालिका बन्यो। स्थानीय निकायमा, प्रत्येक स्थानीय निकायमा एउटा सांस्कृतिक मञ्च चाहिँ निर्माण हुनैपर्छ, त्यसलाई वार्षिक रूपमा बजेट छुट्याउनै पर्छ सरकारले भन्ने मान्छे हो म।
ओके।
कलाकार पनि त समाजको अभिन्न अङ्ग हो नि त। हामी त समाजको विकृति र विसङ्गतिका विरुद्ध अहोरात्र आफूलाई चाहिँ आफ्नो शरीर मारेर जनचेतना दिने मान्छे हो नि त। अनि सांस्कृतिक मञ्चहरू गठन गर्नुपर्छ। त्यो सांस्कृतिक मञ्चमा चाहिँ सबै विधाका कलाकारहरू समेटिनुपर्छ र कम्तीमा त्यसले वार्षिक रूपमा आफ्नो स्थानीय गाउँपालिका अथवा नगरपालिकामा उसले काम गर्न पायो, उसलाई सानोतिनो रोजगारी पनि भयो, बाँच्न पनि पायो, होइन। त्यो कुरो आजसम्म जेनजी सरकार भन्छौँ हामी, परिवर्तन पछिको सबैभन्दा उत्कृष्ट सरकार अहिले छ, होइन। नेपाली जनताको 2/3 मतले चुनेको प्रधानमन्त्री हुनुहुन्छ अहिले बालेन शाह, होइन। उहाँका बिचमा 30-40 जना त सल्लाहकार पनि हुनुहुन्छ।
हुनुहुन्छ।
अब उहाँहरूले कसरी लिनुभएको छ? तर कलाकारलाई चाहिँ जसरी स्वास्थ्य क्षेत्रका मान्छेलाई स्थानीय निकायले संरक्षण गरेको छ, होइन, तपाईँको समाजका हरेक शिक्षा क्षेत्रका मान्छेलाई संरक्षण गरेको छ, खेलकुदका मान्छेहरूलाई चाहिँ संरक्षण गरेको छ। तर हामी एउटा वर्ग हो नि त कलाकार पनि त, अनि त्यसको चाहिँ संरक्षण गर्नु पर्दैन।
तपाईँको यही मुद्दालाई सुनवाई नभएपछि नै तपाईँ टाढिनु भएको होइन त? यथार्थ यही त हो नि।
मेरो भनाइ नै त्यही हो, हामी सबैको उचित संरक्षण हुनुपर्छ।
त्यो टिमलाई भन्नुभएको हो कि अथवा
अब जसले नेतृत्व गर्छ त्यसले नेतृत्व गर्ने त पाँडे जिग्री नै हो।
उहाँहरूले के भन्नुभयो, त्यसको जवाफ के आयो तपाईँलाई?
यसो छ, दारी कपाल फुल्दैमा त्यो मान्छेले बुझेको छ भनेर म भन्दिनँ, बुढो हुँदैमा त्यो सबै अनुभवी छ भनेर म भन्दिनँ, होइन। म धेरै भावनात्मक पनि भए होइन। व्यवहारिक तवरले हेर्ने हो भने कति मान्छेले आफ्नो लागि मात्रै सोच्दो रहेछ। मैले त एउटा कार्यक्रमै बनाएको छु, यो 7-8 वर्ष भयो यो कार्यक्रम, सबैका लागि म भन्ने मेरो एउटा नन रजिस्ट्रेड संस्था छ।
ए
किनभने रजिस्ट्रेसन गर्ने बित्तिकै त्यहाँ विकृति बढ्छ, पैसा उठाउन थालिन्छ, दुनियाँ हुन्छ। जुन मेरो व्यक्तिगत खल्तीबाट मैले मेरो जन्मदिनको दिनमा मैले गरिब दिन दुखीहरू खोजेर चाहिँ कार्यक्रम गर्छु सबैका लागि। म आफ्नो लागि मात्रै होइन, अरूका लागि पनि सोच्ने गरौँ। परिवर्तन आफू आफैबाट, यो स्लोगान सहितको एउटा संस्था छ। मेरो स्वभाव अनुसारको मैले कर्म गर्ने हो। साथीहरूले पनि स्वभाव अनुसारको जवाफ दिनुभयो, त्यो स्वभाव अनुसारको मैले जवाफ पाएँ, छोडिदिएँ होइन।
चित्त बुझेन।
अब त्यो छोड्ने फेरि मैले अहिले भने राजनीतिक दल जस्तो होइन, राजनीति त कलाकारितामा पनि भयङ्करै हुन्छ। कहिलेकाहीँ कुनै पात्र हिट भयो भने त्यसलाई कैँची हान्ने काम हुन्छ, यो दुई एपिसोड यसलाई नलेखौँ भन्ने हुन्छ। यो त धेरै नै चल्छ, धेरै नै चल्छ। अब अहिले त तपाईँको हात हातमा युट्युब होइन, एउटा सानो टिभी आइसकेपछि त अब यो कम हुँदै जान्छ, किनभने मान्छेले आफ्नो प्रस्तुति देखाउने अब धेरै प्लेटफर्महरू छ अहिले। तर पहिला हामीले सङ्घर्ष गर्दाको बेलामा चाहिँ कैँची चलाइन्थ्यो क्या, यो धतुरे भन्ने पात्र हिट हुने बित्तिकै अब यसलाई माइनस गर्नुपर्छ भन्ने हुन्थ्यो, गरियो पनि।
त्यो तपाईँको टिममा गरिएको गरेन त्यस्तो?
त्यो त हुँदै आयो नि, हुँदै गर्दै हुँदै आइरहेको कुरा हो भने नि, नेपालको राजनीतिक दल जस्तै हो क्या।
भनेपछि तपाईँ एक हिसाबले जतिसम्म मैले बुझेँ भने यसरी कुरा गर्ने मौका पनि पाइएको थिएन। एउटा टिमसँग भनौँ अथवा कलाकार क्षेत्रमा अलिकति पीडित हो तपाईँ?
होइन, पीडित नै होइन,
अरूको लागि, अरूकोबाट चाहिँ।
म चाहिँ के हो भने मैले भने म कहिले पनि व्यक्तिगत कुरालाई उठाउँदिनँ, मैले समूहको हितको लागि बोलिरहेको हुन्छु। यदि मैले व्यक्तिगत कुरा उठाउने हो भने त मैले व्यक्तिगत उहाँहरूसँग फाइदा लिन्थेँ, हिँड्थेँ, सिद्धि
अब यसलाई धेरै उ गर्नु आवश्यक पनि छैन,
होइन। यस्तो चर्चा र बहस त हुनुपर्छ।
त्यो ठिक पनि हो। फेरि यो के रहेछ त भन्ने कुरा जिज्ञासा।
मेरो एउटै कुरा, सबै कलाकार मित्रहरू जन्मिँदै हुनुहुन्छ, कोही जन्मिरहनु भएको छ, गरिरहनु भएको छ, त्यो जुन जुन युनिटमा काम गर्नुभएको छ त्यो युनिटहरूले उहाँहरूको इन्सुरेन्स गर्नै पर्छ।
तपाईँहरूको अहिले भेटघाट बोलचाल चाहिँ हुन्छ हुँदैन?
किन नहुनु? अहिले सायद म नै होला सकिगोनी सिजन 4 गर्नु पर्यो भनेर व्यक्तिगत रूपमा कुमार कटेलजीलाई र अर्जुन भाइलाई दुइटैलाई फोन गर्ने मान्छे।
त्यो त सम्भवै छैन नि दाइ। त्यो त सकेको नि एउटाले सकेको नि नदिने, टाइटल नदिने, एउटाले त टिम नदिने, समथिङ के भएर नामै चेन्ज गर्न खोजिरहेको छन्।
अब उहाँहरूको भित्रपट्टि के के छ मलाई थाहा छैन। यदि उहाँहरूले यथार्थ बुझ्नुहुन्छ भने मूर्खाइ गर्नु हुँदैन, घमण्ड पनि गर्नु हुँदैन, सबै कुरा बिर्सिनुपर्छ भने नि मैले राजनीतिक दल जस्तै सबै कुरा बिर्सिनुपर्छ, तर दर्शकहरूलाई चाहिँ हामीले घात गर्न पाइँदैन। सकिगोनी सिजन 4 त्याग्नुपर्छ, घमण्ड त्याग्नुपर्छ। सकिगोनी ब्रान्ड मेरो तेरो होइन, हामी सबैको हो। कसैले नाम राख्दैमा कसैको ब्रान्ड हुँदैन, त्यो यो टिमको हो। यो त्यो घमण्ड उहाँहरू दिवा सपनामा हुनुहुन्छ। माकुरी क्यारेक्टर उहाँको आफ्नो व्यक्तिगत क्यारेक्टर हो, धतुरे पात्र मेरो व्यक्तिगत पात्र हो, तर त्यो टिम सकिगोनी टिम हो भने सकिगोनी ब्रान्ड न पाँडेजीको हो न कुमार कटेलजीको हो।
तर तपाईँहरूले हस्तक्षेप गर्न सक्नुहुन्छ त? जस्तो उहाँले चाहिँ पाँडेजीले म त्यो सकेको नि गऱ्यो भने खोइ के केस हाल्छु भन्ने समथिङ आएको छ अरे बाहिर, त्यो टाइटलै राख्न नपाउने अरे। पाँडे पनि नघुस्न खोज्ने, कि जिग्री पनि नघुस्न खोज्ने, टिममा नमिल्न खोज्ने, त्यो नाम पनि राख्न पाउँदैन भनेर नयाँ एउटा के नाममा अब काम गर्ने।
मैले चाहिँ त्यो सुनेको छैन पाँडेजीले त्यसरी चाहिँ। अब तपाईँले आज पहिलोचोटि भन्नुभयो, म भर्खर भर्खर सुन्दैछु होइन, म दिन्न यो त्यो भन्ने कुरो चाहिँ सुनेको छैन। अब मेरो अस्ति लगभग लगभग 15-17 दिन गुरु पूर्णिमाको दिन, म प्रत्येक साल गुरु पूर्णिमाको दिन मैले सम्झेकै हुन्छु। मभन्दा धेरै जुनियर भाइहरू हो उहाँहरू दुवैजना धेरै जुनियर हो।
तपाईँले सम्झिने?
मैले सम्झिन्छु
ए, गुरु पूर्णिमाको दिन किन दाइ?
एकदम। यस्तो छ जीवनमा, तपाईँ मेरो गुरु, म तपाईँको गुरु, हामी एक एकवटा च्याप्टरमा प्रत्येक प्रत्येकको गुरु, यो स्वीकार्ने नस्वीकार्ने आफ्नो कुरा हो। कतिपय मान्छेहरूले स्वीकार्दैनन्। हेर्नुहोस्, घमण्ड बोकेर त मरेर त अर्थै छैन नि, होइन? एक दिन त जानुपर्छ नि, घमण्ड बोकेर अर्थ छ भने मैले उहाँलाई 3-4 चोटि फोन गरेँ। अरुणजी सिङ्गापुर जानुभएको रहेछ, कुमार कटेलजीलाई लागिहाल्यो, उहाँले उठाइहाल्नुभयो। म यो चिरञ्जीवी भवको ऊ सकेर आउँदैछु। मैले भने आज गुरु पूर्णिमाको दिन सम्झेँ, तपाईँ पनि मेरो गुरु हुनुहुन्छ, एउटा च्याप्टरको गुरु हो तपाईँ मेरो। त्यो भएको भएर चाहिँ यो सकिगोनी सिजन 4 गर्नुपर्छ, चाहिँ यसको लागि चाहिँ पहल गर्नुहोला। म तपाईँहरू दुवैजनाको मिटिङ राख्दैछु, के छ तपाईँको विचार भन्दाखेरि उहाँले हुन्छ भन्नुभयो,
ए दुईजनालाई नै
कुमारजीले हुन्छ भन्नुभयो। म एकदम पोजिटिभ छु, म त्यसमा मेरो कोही, मैले हिजो पनि त टिमकै लागि म खटेकै हो, म पोजिटिभ छु उहाँले भन्नुभयो। त्यसको 3-4 दिन पछाडि अर्जुनजीले कल ब्याक गर्नुभयो अनि मैले भने कुमारजीसँग यसरी कुरा भयो, म तपाईँहरू दुवैजनाको मिटिङ राख्दैछु, के गरौँ भने हुन्छ भन्नुभएको छ।
भनेपछि यसमा पनि तपाईँको ठुलो हात हुनेछ। यदि
ए पटक पटक छ मेरो हात, मेरो हात पटक पटक छ।
अघि पनि भने हो नि मैले होइन, त्यो एउटै कुरा अब दोहोऱ्याउँदा उनी होला, बाहिरको बजारमा बाहिर हुने हल्ला र वास्तविकता फरक हुन्छ क्या, त्यस्तै हल्लामा सुन्नुभयो होला।
अनि अर्को नि राखेँ मैले, घरको कोठाभित्र धान राखिया हुन्छ पकारीमा, मुसा हुन्छ नि थाहा छ होइन, हाम्रो टिममा नि मुसाहरू पनि छन् के,
ठुलो मुसा कि सानो मुसा भन्ने हुन्छ
कहिलेकाहीँ बिरालोभन्दा ठुलो भइदिन्छ मुसा। त्यो भएर बिरालोले मुसालाई घिच्याउने कि मुसाले बिरालोलाई घिच्याउने भन्ने कुरो हुन्छ क्या, त्यस्तै हुन्छ। तर म ती सबै मुसा, छुचुन्द्रा मुसाहरूलाई पनि परास्त गर्न सक्ने भावना बोकेको मान्छे हुँ। र मेरो एउटै अहिलेको चाहिँ सोच भनेको सकिगो नि सिजन 4 आउनुपर्छ भनेर मैले आफूले सकिगो नि चाहिँ बन्द भइसकेपछि सिरियल गर्छु भनेर राम्रो म भन्ने 5 वर्ष अगाडि नै मैले टाइटल सङ हाम्रो राजेश पायल राई दाईले गाइसक्नु भएको छ। सिरियलको 22 एपिसोड लेखी पनि सकेको छु नयाँ टाइटलमा राम्रो म भन्ने हाँस्य टेली श्रृङ्खलै मैले तयार गरेर बसेको हो।
नयाँ टाइटलमा, त्यसमा आर्टिस्टहरू को को हुन्छ
आर्टिस्ट मैले चाहिँ कोही फाइनल गरेको छुइनँ, तर पनि त्यसलाई पनि मैले नलिएर आउँ, यो सकिगो नि जति मजा आउँदैन, त्यो धतुरे पात्र एक्लै गर्दा मजा आउँदैन। त्यो पाँडे र धतुरेको कम्बिनेसन, त्यो जिग्रीलाई धतुरेले बुङ्गा भनेको कम्बिनेसन, त्यसको छुट्टै मजा आउँछ।
त्यो हेर्न दर्शकहरू पनि आतुर हुनुहुन्छ।
एकदमै आतुर हुनुहुन्छ। अब फोन गर्नुहुन्छ, टिकटक लाइभमा बस्दाखेरि कहिले आउँछ भन्नुहुन्छ, अब कतिपयले त धेरै गाली पनि गर्नुहुन्छ होइन, तपाईँहरू जिउँदै हुनुहुँदो रहेछ, ल्याउनुहोस् न सिरियल भन्नुहुन्छ। अब त्यो साथीहरूले पनि हेरिरहनु भयो होला, सुनिरहनु भयो होला होइन। अब त्यो हामी पन्छिन मिल्दैन, त्यो हाम्रो व्यक्तिगत कुरो होइन, सकिएको नि एउटा समूह समाजको कुरो हो, समग्र नेपाली दर्शकहरूको कुरो हो। त्यही भएर त्यो सबैको ब्रान्ड हो। मैले अहिले पनि दोहोऱ्याएँ, त्यो कुनै व्यक्तिको ब्रान्ड होइन, त्यो एउटा टिम छ जहाँ हामी 17 वर्ष, 15-17 वर्षदेखि एउटा टिम छ, त्यो टिमको ब्रान्ड हो।
ओके, हाम्रो पनि यही नै कामना छ र आम दर्शकहरू पनि यही कामना छ कि नै आउनुपर्छ, त्यही टिम आउनुपर्छ भन्ने नै कामना छ। ओके, अब हजुर त जिग्रीको आमा हुनुहुन्छ, छोरालाई कतिको कान्छी आमा कतिको सम्झिनुहुन्छ, रियलमा कतिको फोन सोन गर्ने ओर्ने कुराकानी हुन्छ?
हुन्छ, उहाँले बरु मैले गर्दिनँ होला, उहाँले मलाई गरिरहनु भएको हुन्छ फोनहरू। के म के कस्तो भने म चाहिँ कस्तो लाग्छ भने सबै फोन जसलाई पनि सम्बन्धित काम भएपछि मात्रै फोन गरौँ होइन, कुरा गरौँ जस्तो लाग्छ। कहाँ के काममा बिजी, अब डिस्टर्ब हुन्छ कि टाइपको त्यस्तो लाग्छ। तर उहाँले के छ कसो छ के गरिरहनु भएको छ भनेर गरिरहनु भएको हुन्छ।
ओके, अनि श्रीमानलाई चाहिँ कतिको सम्झिनुहुन्छ वरिष्ठलाई?
वरिष्ठ उहाँलाई नै सम्झिन्छु, उहाँलाई नै सम्झिन्छु, किन नसम्झिने। उहाँले त म मेरो चाहिँ बच्चा सानै हुँदा पनि उहाँले ल आऊ भनेपछि मैले अब अनि एकचोटि चाहिँ अनि हो यत्रो छोराको आमा भन्न सुहाउँछ म त गर्दिनँ भनेको मैले। त्यति बेला पनि सौतिनी आमा भनेको त छोराभन्दा सानो पनि हुनसक्छ नि भन्ने कुरा गरिकन कन्भिन्स गराएर अनि मेरो सानो बच्चा काखमा छ म सक्दिनँ भन्दा पनि उहाँहरूले यो तिम्रो टाइम मिलाइदिन्छु भनेर अब ठ्याक्क गएको 2-3 घन्टामै सकेर पठाइदिने पनि भएको थियो होइन। त्यहाँ लाने नै उहाँ हो भने त उहाँलाई मिस त गरिहाल्छु नि म।
यो त कुरा आयो, तपाईँहरू चाहिँ भेट हुनुभएको कहिले हो, चिन्जान भएको चाहिँ कहिले हुन्छ तपाईँहरू चाहिँ?
हामी अब धेरै वर्ष भयो, धेरै वर्ष भयो। अब उसको त म माइती नै हो, किनभने रियलमै म माइती हो, किन मेरो घर थली, उनको माइती पाण्डे, म पुडासैनी।
रियलमै
हामी समाज एउटै समाजमा 9 पुस्ता 10 पुस्तादेखि हामी त्यही समाजमै छौँ।
कति वर्ष भयो तपाईँहरूको चिन्जान?
भयो 15-17 वर्ष।
ए हो, ए
यही फिल्डमा भएपछि त ठोकिराखिन्छ के। अनि माइती म त के कहीँ सानो सानो कुराहरू पनि भन्ने, अनि कहिले घुर्क्याउँछु पनि कहिले रुन्छु पनि,
ए हेर्नु नि हुन्छ।
मलाई मेरो बच्चा जस्तो लाग्छ होइन, किनभने बच्चा हुनलाई जन्माउनै पर्छ भन्ने छैन। जस्तै उहाँ हुनुहुन्छ, अनि त्यसपछि आएर अर्को हाम्रो माग्ने दाजुको श्रीमती भाउजू उहाँ हुनुहुन्छ टिममा, अनि अर्को सुरक्षा बहिनी भयो, मुन्नी भयो, छोटी भयो, यी सबैको भावना बुझ्ने मान्छे हो।
हेर कान्छी भन्छिन्छ कस्तो मजाले।
सायद म मात्रै हो नारी भावनालाई बढी चाँडो बुझेर उसलाई सम्मान गरेर रेस्पेक्ट गरेर र उसको मनमा भएका पीडालाई दूर गरिदिने। किनभने टिममा पनि किचलो आइरहन्छ नि त, घरमा त आउँछ भने टिममा त अब विपरीत तत्त्वको एकत्व हो होइन, विपरीतहरू एक ठाउँमा चाहिँ मिलेर बनेको तत्त्व हो नि त टिम होइन। कहिले मुन्नीले घुर्काउने, कहिले कसले घुर्काउने, किनभने त्यहाँ त्यस्तै हुन्थ्यो नि त कहिलेकाहीँ। म चाहिँ सम्हाल्ने काम गर्ने मान्छे हुँ क्या सबैलाई।
भनेको उहाँको कारणले तपाईँ रुनु भएको छ।
नै भनेको मतलब चाहिँ उहाँले कस्तो भने आफ्नोपन टाइपले क्या, त्यस्तो मान्छेले कस्तो हुन्छ भने गल्तीलाई गल्ती नभने अँ तेरो ठिक छ भन्ने टाइपको हुन्छ नि होइन। उहाँले चाहिँ केही छ भने तेरो यो भएको छैन है, यो गर यो भन्ने क्या, त्यस्तो भएर चाहिँ त्यो खुसीले रोएको क्या, दुःखले मन दुखाएर होइन कि। जस्तो मैले भन्छु त भद्रगोललाई चाहिँ मैले आफ्नो माइती सम्झिन्छु, त्यो ग्रुपलाई सबलाई मिस गर्छु, धेरै मिस गर्छु भन्छु नि, त्यही टाइपको क्या एकदमै त्यो के भन्छ दाइ, एकदमै के भन्ने त्यो एकदमै के सबको यति धेरै माया लाग्छ कि एकदमै
भावनात्मक रूपले हामी एक छौँ, एकदम भावनात्मक, व्यवहारिक भावना सबैमा एउटा आफ्नो टिम हो नि त।
अब नदेखिँदाखेरि कहाँ जानुभयो होला भन्ने पनि हुनसक्छ। केमा व्यस्त हुनुहुन्थ्यो दाइ यो बिचमा?
अब यसो यो बिचमा व्यवसायी नै हो म। यो अब 2 वर्ष 1.5 वर्ष जति हुन लाग्यो होइन सकिएको नि बन्द भएको। बिचमा एउटा सानसानो छाप्रो बनाउनु थियो, त्यतिर म 1 वर्ष आफैले अब त्यो मजा आउँदो रहेछ क्या होइन, बाउले बनाइदिएको घरमा बसिरहेको छु, तर एउटा सानो
आफैले घर बनाउनु भयो।
त्यसमा नि बिजी भएँ। अनि प्लस व्यावसायिक रूपले पनि म सोचिरहेको हुन्छु, एउटा प्लानिङहरू पनि गरिरहेको हुन्छु। मलाई खास बिजी हुनलाई चाहिँ मलाई गाह्रो छैन, तर जुन प्यासन छ मेरो स्क्रिनमा देखिने त्यसले चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ होइन त्यो गर्न नपाउँदाखेरि चाहिँ अलिक कस्तो कस्तो त लाग्छ। तर बिजी हुने ठाउँ त धेरै छ, म लास्टै व्यस्त मान्छे पनि हुँ।
दाइ मनले नै मानेन, कुरा गर्नै मन लाग्यो। अघि क्यामेरा पछाडि पनि दाइले विषयभन्दा अन्तर्गतको कुरा नगरौँ भन्नुहुन्थ्यो, बिचमा एकपल्ट चर्चामा आउनुभयो कि तपाईँ, त्यो कुरा जोड्नु मन लाग्यो मलाई। तपाईँले आफ्नो दिनुभएको अभिव्यक्तिले चर्चामा आउनुभयो दाइ, त्यसको अब यथार्थ कुराहरू सबै दर्शकहरूलाई थाहा नै छ, तपाईँले आफ्नो भनाइराख्नु भएको हो। दाइ त्यो कुरालाई कसरी सम्झिनुहुन्छ एज अ सम्झिनु पर्दाखेरि चाहिँ?
समाज त अब कलियुग लागिसक्यो समाजलाई, अब समाज त अहिले खत्तमै भइसक्यो, सत्य पच्दैन। यहाँ जसले तडक भडक गर्न सक्छ, जसले ठगठाग गर्न सक्छ, जसले चाहिँ फटाइ गर्न सक्छ, त्यो मान्छे जहिले पनि हिरो हुने भयो। उल्टो जमाना आइसक्यो। जो सत्य र यथार्थमा जो छ, जो समाजलाई चाहिँ एउटा सत्यमा लान चाहन्छ, निष्ठामा लान चाहन्छ, ती व्यक्तिहरू त अब गाली खाने नै हो।
दाइले दिनुभएको त्यो अभिव्यक्तिले गाह्रै बनायो दाइ?
होइन, अब गाह्रो त हुन्छ नै। जस्तै हाम्रो समाज मैले अहिले भने एउटा यस्तो भिड छ जुन भिडले हिजोको दिनमा केपी बा I love you भन्थ्यो, आज त्यही भिडले अरू कसैलाई I love you भनिरहेको छ, भोलि फेरि त्यही भिडले I hate you पनि भन्छ। तर म भिडको पछि लाग्दिनँ।
त्यसो भए अहिलेको सरकारप्रति तपाईँ कतिको खुसी हुनुहुन्छ दाइ?
खुसी भन्दा नि आशावादी छु। आशा के छ भने आज 3-4 महिना 4 महिना कति भयो होइन सरकार बनेको, पुरानाहरूले 35 वर्ष केही गरेनन् भनेर चाहिँ सरकार अहिले नयाँ सरकार आएछ गर्नलाई, तर पुरानाहरूले केही गरेनन् भनेर लुट्न चाहिँ पाइँदैन, विकृति फैलाउन चाहिँ पाइँदैन। होइन, विकृति फैलाउलान्, लुट्न खोज्लान्, नयाँ ढङ्गले भ्रष्टाचार गर्न खोज्लान्, राज्यको सम्पत्ति दोहन गर्न चाहिँ पाइँदैन। आशावादी, एकदमै आशावादी छु बालेन शाहप्रति।
त बालेन शाहप्रति नजिक पनि हुनुहुन्छ नि, किनभने सकेको नै तपाईँसँगै सिरियल पनि गर्नुभयो एक दुईवटा एपिसोड।
सिरियल खेलियो, त्यसपछि उहाँसँग बसेर मैले यसरी पनि फेस टु फेस बसेर चिया पनि खाएको छुइनँ, तर उहाँका राम्रा कुराहरूको पक्षधर हो म। राम्रो कुरालाई चाहिँ म एप्रिसिएट गर्छु, नराम्रो कुरा उहाँले गर्नुहुन्छ भने उहाँको त्यो विरोध गर्ने मान्छे हुँ म।
एउटा कुरा चाहिँ जस्तो त्यो कुरामा मैले एउटा कुरा के सुनेको थिएँ भने शिव बुढा सेनालाई चाहिँ एकदम धेरै पैसा खुवाएर रासोपाको विपक्षमा बोल्न लगाइएको भन्ने पनि हल्ला त्यो टाइममा आयो।
होइन, त्यो संयोग हो। अब त्यो आउनु त्यो खै अब मैले चाहिँ अहिले भर्खर सुन्दैछु होइन, होला। अब त्यो एउटा जगतमा
नत्र भने आम कलाकार रासोपाको त्यस्तो नयाँ पार्टीको समर्थन गरिरहेको बेलामा तपाईँ विपक्षमा हुनुहुन्थ्यो कि
यसरी बुझ्नुपर्छ उहाँहरूले। 79मा सोभिता गौतमलाई
हुनुहुन्थ्यो भन्ने मैले सुनेको छु, तपाईँले नि हो भने
बालेन शाह चुनाव लड्दा हेर्नुहोस् मेरो टिकटकमा गएर,
ए तपाईँले पनि सपोर्ट गर्नुभयो?
एकदमै म परिवर्तनको पक्षधर हुँ र म आजीवन लोकतन्त्रका लागि सङ्घर्ष गरेको व्यक्ति हुँ। यो सबै कुरा यहाँ खोल्नु जरुरी पनि छैन।
Okay okay.
र मलाई त्यसरी कसैको 20-50 हजार लाख रुपियाँ पैसाको आवश्यकता भएको मान्छे पनि होइन। त्यो संयोग हो। त्यो संयोग के हो भने मेरो एउटै भनाइ के हो भने निष्कलङ्क व्यक्ति राजनीतिमा आउनुपर्छ। यहाँ त के छ, ठगी गरिन्छ, चोरिन्छ, ढाँटिन्छ, होइन, लुटिन्छ, सहकारी ठगिन्छ अनि पार्टी खोलेर संरक्षित भइन्छ। तपाईँ आफ्नो गलत काम गलत कर्म चाहिँ लुकाउनको लागि पार्टी खोल्ने अनि पार्टीलाई सत्तामा लाने अनि तपाईँ संरक्षित हुने, त्यो त पाइएन नि। मेरो एउटै भनाइ, निष्कलङ्क व्यक्ति मात्रै चाहिँ देशको प्रधानमन्त्री बन्नुपर्छ भन्ने थियो, बन्नुभयो आज बालेन शाह।
भनेपछि अब मन लागेको जिज्ञासा पनि मैले जिज्ञासा पनि राख्नुपर्छ होला। भनेपछि तपाईँ रवि लामिछानेप्रति त्यति धेरै सन्तुष्टि चाहिँ हुनुहुन्न?
होइन होइन, म कुनै उहाँसँग मेरो व्यक्तिगत कुनै दुश्मनी पनि होइन, उहाँसँग मेरो कुनै त्यो ऊ पनि होइन। मेरो एउटै भनाइ, उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ। यो धरती त यही धरतीमा उहाँले नि पाइला टेक्नु भएको छ, मैले पनि टेकेको छु नि त। उहाँलाई कसैले फसाउन खोज्या हो भने त्यो पनि डिक्लेयर हुनुपर्छ, न्यायालयले त्यसलाई डिक्लेयर गरिदिनुपर्छ।
हजुर,
उहाँबाट कोही प्रताडित छ भने त्यसलाई शक्तिको आडमा थिचोमिचो गर्न पाइँदैन। जसरी एउटा भनाइ यहाँ पटक पटक भयो नि, पुरानो राज्य सत्ताले चाहिँ उहाँलाई दबाइयो, उहाँलाई झुटो आरोप लगाइयो, यो भनिया छ नि त। सहकारीका मुद्दाहरू त जिउका त्यौँ छन् नि।
छन् छन्,
मैले नै बदमासी गरेको छ भने मलाई पनि छोड्नु हुँदैन।
पक्कै पनि। दाइसँग यथा धेरै कुराहरू गर्न बाँकी नै छन्, यहाँले भोग्नुभएको सङ्घर्षका, दुःखका, पीडाका कुराहरू त अझै बाँकी नै छन्, त्यो हामी अर्को बसाइमा गर्छौँ। अन्तिममा केही छ दाइ?
अन्तिममा अब सम्पूर्ण दर्शक मित्रहरूलाई जहाँ जाँदै पनि फेरि एकचोटि मैले सेल्युट गर्न चाहेँ। तपाईँहरूको माया ममताले यहाँसम्म हामी आइपुगेका छौँ। फेरि पनि हाम्रा प्रस्तुतिहरू हेरेर उचित मार्गनिर्देश गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। तीज गीत लिएर आएका छौँ बहिनी र मैले। हामी गायक चाहिँ होइन है, फेरि हामी गायक होइन र हामीले कोही गायकको चाहिँ रोजीरोटी खोसेका पनि छैनौँ। विकृतिका विरुद्ध हामीले चाहिँ त्यो समाजमा भएको चाहिँ एउटा विकृतिलाई चाहिँ हामीले एउटा हामी पात्रमा आएर चाहिँ त्यसलाई प्रस्तुत गरेका छौँ। हेरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। माकुरी इन्टरटेनमेन्ट अफिसियल युट्युब च्यानलमा चाहिँ उक्त गीत रिलिज भइसकेको छ, सबैजनाले सेयर पनि गरिदिनु होला भन्न चाहेँ।
ओके, हजुरको अन्तिममा माकुरीको?
मेरो पनि त्यही हो, दाइले मैले भन्नुपर्ने सबै दाइले भनिदिनु भयो। फेरि पनि यहाँहरू सम्पूर्णमा मेरो नमस्कार होइन। म चाहिँ हरेक पटक भन्ने मेरो चाहिँ एउटै हुन्छ, मेरो चाहिँ कामलाई तारिफ होइन, मेरो चाहिँ त्यसमा कमी कमजोरीहरूलाई चाहिँ औल्याइदिनु होला। अनि मैले चाहिँ अझ सिक्ने मौका पाउँछु र यो चाहिँ नयाँ काम हो। अरू कसैको रोजीरोटी यताउता खोज्ने अथवा हामी यसरी चर्चामा आउने, यसै पनि हामी सिरियलमा देखिरहेको मान्छे हो, त्यति साह्रो पनि होइन। तर काम गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ त्यो अनुभव लिन खोज्यौँ हामीले पनि होइन। अब कतिको हामीले गरेको कामबाट चाहिँ यहाँहरूले कतिको माया दिनुहुन्छ कि गाली दिनुहुन्छ कि, त्यसमा त हामी फेरि यो टिकटकमा गाली आउँछ त हामीले स्योर थाहा थियो, पहिले थाहा थियो।
ए अँ,
तर हामीले फुल सुनेर उ गर्दाखेरि चाहिँ यो फुल हेर्नेले चाहिँ यस्तो हुन्छ भने जस्तो हामीले भनेको त्यस्तै आएको छ। तर हामीले चाहिँ त्यो हाम्रो गलत खालको सन्देश दिने यस्तो मनसाय होइन, त्यसलाई चाहिँ हजुरहरूले फुल भिडियो हेरेर होइन अनि हजुरहरूले चाहिँ जज गरिदिनु होला भन्न चाहन्छु।
अन्तिममा सकिन्छ भने एक टुक्का गाउन सकिन्छ र?
सकिन्छ नि,
सकिन्छ भने गाउँ गायकहरू नि हुनुहुन्छ, गायक गायिका नै।
गाउँ त। बिए अघि सोझी भन्थे बिए पछि चङ्गा, बिए अघि सोझी भन्थे बिए पछि चङ्गा, यसका बानी व्यवहार देख्दा भए मु त दङ्ग, यसका बानी व्यवहार देख्दा भए मु त दङ्ग, छमछम नाच्ने रे, छमछम नाच्ने रे, कम्मर भाँच्ने रे, धर्म कर्म के पनि थाहा छैन, तीज लागेसी रक्सी नखाई घरै आ छैन, तीज लागेपछि रक्सी नखाई घरै आएको छैन।
तपाईँको नि एउटा टुक्का।
50,000 1 लाखको त साडी मात्रै लाइन्छ, 50,000 1 लाखको त साडी मात्रै लाइन्छ।
शब्दै बिर्सियो।
बुढो कमाइ 6 महिनाको मलाई तिजमै चाहिन्छ, बुढो कमाइ 6 महिनाको मलाई तिजमै चाहिन्छ। दाइलाई बुढो भन्न आफैलाई अप्ठ्यारो लाग्यो अहिले चाहिँ।
होइन, म उसको अब गीतको चाहिँ बुढा हो क्या, ऊ मेरो गीतको श्रीमती हो क्या।
गीतको बुढा।
हामीले अब पात्र त जे नि गर्नुपर्ने हुन्छ होइन, त्यो छ।
ओके, गीतमा पनि नराम्रोले धुलाइ खानु भएको छ। अब यो बाँकी
होइन, मलाई त सबैले ठोक्ने कुट्ने त भयो। पाँडेले पनि सधैँ लात्ती लात्तीले हान्ने हो, जिग्रीले पनि हान्थ्यो बेला बेला।
मलाई त्यसरी लात बेसको नि हिर्काउन लगाएको सुटमा मैले कस्तो आफूलाई अलिक कस्तो भइरहेछ नि त, कम्फर्टेबल भइरहेको छुइनँ नि त म। अनि दाइ भने त हान हान, मलाई पाँडेले त कति लात हान्नेछ कति लात हान्ने, त बहिनीले हान्नु हान्नु हो नि।
दाइ पीडित है, कथामा त तपाईँ पीडित नै हो।
मलाई के मजा लाग्छ भने अलिकति स्ट्रेस परेन शरीरलाई भने त्यो मजा अभिनय लाग्दैन यार।
त्यो पनि राम्रो, एउटा कलाकारले चाहिँ त्यो।
अभिनय भने यार गर्ने होइन नि त यार, ठ्याक्क हुनु पऱ्यो नि त होइन।
हस्, समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि। हस्, जय होस्।